सामुएलको प्रथम ग्रन्थ अध्याय 24। दाउदले साउललाई छाडिदिन्छ। त्यसपछि दाउद त्यहाँबाट माथि गयो अनि एनगेदीका सुदृढ गढहरूमा आफैलाई लुकायो। जब साउल फिलिस्तीहरूलाई खेदेर फर्किआए तब दाउद एनगेदीको उजाड भूमिमा छ भनेर तिनलाई भनियो। त्यसकारण तिनले सारा इजरायलबाट चुनिएका 3000 मानिसहरूलाई लिए अनि दाउद र उसका मानिसहरूलाई पहाडी बाख्राहरूको चट्टानहरूमा खोज्न गए। जब तिनी बाटोको छेउमा भएका भेडागोठहरूमा पुगे जहाँ एउटा गुफा थियो, तिनी दिशा बस्न भनेर त्यहाँ पसे। अब यस्तो भयो कि दाउद र उसका मानिसहरू त्यो गुफाको भित्री भागमा बसिरहेका थिए। अनि दाउदका मानिसहरूले उसलाई भने, आज नै त्यो दिन हो जसबारे प्रभुले तपाईलाई भन्नुभएको छ, म तिम्रो शत्रुलाई तिम्रो हातमा सुम्पिदिनेछु अनि जस्तो तिमीलाई राम्रो लाग्छ उसलाई त्यस्तै गर्न सक्छौ। त्यसर्थ दाउद उठ्यो अनि होसियारसित साउलका वस्त्रको किनारा काट्यो। तर पछि साउलको वस्त्र काटेको घटनामा उसको अन्तस्करण निकै व्यथित भयो। उसले आफ्ना मानिसहरूलाई भन्यो, मैले मेरो हात तिनीमाथि उठाएको जस्तो काम प्रभुका अभिषिक्त मेरा मालिकको विरुद्धमा प्रभुले मबाट परै राखुन्, कारण तिनी प्रभुका अभिषिक्त हुन्। यी कुराहरूद्वारा दाउदले आफ्ना मानिसहरूलाई रोक्यो अनि उसले तिनीहरूलाई साउलमाथि आक्रमण गर्न दिएन। अनि साउल उठे अनि आफ्नो बाटो लागे। तब दाउद साउलपछि गुफाबाट बाहिर निस्क्यो अनि तिनलाई पुकार्यो, मेरो मालिक, हे राजन। जब साउलले पछि फर्केर हेरे तब दाउद भुइँमा पस्रियो अनि तिनलाई श्रद्धा गर्यो। तपाईले किन मानिसहरूका कुराहरू सुन्नुहुन्छ? उसले साउललाई भन्यो, जब तिनीहरूले भन्छन् दाउदले तपाईको हानि गर्न चाहन्छ, आजको दिनमा नै तपाईले आफ्ना आँखाहरूले देख्नुभयो कि त्यो गुफामा प्रभुले तपाईलाई मेरो हातमा सुम्पिदिनु भए तापनि तपाईलाई मार्न नमानेर मैले तपाईलाई छोडिदिएँ। मैले भने, म मेरो मालिकको विरुद्धमा आफ्नो हात उठाउँदिन, किनभने तिनी प्रभुको अभिषिक्त हुन्। हेर्नुहोस् मेरो पिता, तपाईको वस्त्रको किनारा मेरो हातमा छ। मैले वस्त्रको किनारा काटेको छु, तर तपाईलाई मैले काटेर मारिन। यो जानेर बुझ्नुहोस् कि ममा दुष्टता वा विश्वासघात छैन। मैले तपाईको विरुद्धमा कुनै पाप गरेको छुइनँ, तर मेरो ज्यान लिनलाई तपाईले मेरो शिकार गरिरहनु भएको छ। प्रभुले नै तपाई अनि मेरो बीचमा न्याय गरून्। यद्यपि प्रभुले मेरो खातिर तपाईमाथि प्रतिशोध लिनुभए तापनि म तपाईलाई छुने छुइनँ। जसरी पुर्खाहरूको उखानले भन्दछ, दुष्टहरूबाट दुष्टाइ नै आउँछ, त्यसकारण म तपाईलाई छुने छुइनँ। इजरायलका राजा कसको पछि लागेका छन्? तपाईले कसको पिछा गरिरहनु भएको छ? एउटा मरेको कुकुर अथवा एउटा मात्र उपियाँको पछि? तर प्रभु नै न्यायकर्ता हुनुहुनेछ अनि मेरो र तपाईको बीचमा न्याय गर्नुहुनेछ। उहाँले मेरो पक्षको जाँच गरेर त्यसलाई समर्थन गरून् अनि तपाईका हातबाट मलाई उद्धार गरून्। दाउदले साउललाई यी कुराहरू भनिसकेपछि साउलले भने, हे मेरो छोरो दाउद, यी तिम्रै आवाज हो? त्यसपछि साउल रुन थाले। तिमी मभन्दा धेरै नै सत्कर्मी रहेछौ, तिनले दाउदलाई भने, कारण तिमीले मेरो भलो गरेको छौ, तर मैले चाहिँ तिम्रो कुभलो गरेको छु। अनि तिमीले कसरी मेरो भलो गर्दैछौ त्यो तिमीले आज देखायौ, कारण प्रभुले मलाई तिम्रो हातमा सुम्पिनुभयो र पनि तिमीले मलाई काटेर मारेनौ। कारण कोही मानिसले आफ्नो शत्रुलाई भेटेर पनि के उसलाई भलो गरेर उम्केर जान दिन्छ र? आज तिमीले मेरो भलो गरेको बदलीमा प्रभुले तिमीलाई त्यस्तै गरून्। अनि अब किनभने म जान्दछु कि तिमी निश्चय नै राजा हुनेछौ अनि इजरायलको राज्य तिम्रै हातमा स्थापित हुनेछ। त्यसो र तिमीले प्रभुको कसम खाएर भन कि म पछि तिमीले मेरा सन्तानहरूलाई हटाउने छैनौ अथवा मेरा पैतृक घरानाबाट मेरो नाम मेटाउने छैनौ। त्यसर्थ साउलको निम्ति दाउदले कसम खायो। त्यसपछि साउल आफ्नो घरमा गए, जबकि दाउद र उसका मानिसहरू चाहिँ त्यो सुदृढ गढमा उँभो गए। अध्याय 25। सामुएलको मृत्यु। अब सामुएलको मृत्यु भयो अनि सारा इजरायल उनको निम्ति शोक मनाउन भेला भए। अनि तिनीहरूले उनलाई रामाहमा उनकै निवास स्थानमा दफनाए। त्यसपछि दाउद उठे अनि माओनको उजाड भूमिमा झरे। अबिगैल र नाबल। माओनको एक मानिस थियो अनि त्यसको काम धन्दा चाहिँ थियो कर्मेलमा। त्यो मानिस खुबै धनी थियो। त्यसका 3000 भेडाहरू अनि 1000 बाख्राहरू थिए। त्यसले कर्मेलमा भेडाको ऊन कत्रने काम गर्थ्यो। अब त्यस मानिसको नाम थियो नाबल अनि त्यसकी पत्नीको नाम अबिगैल थियो। त्यो स्त्री बुझकी साथै सुन्दरी थिए, तर त्यो मानिस चाहिँ असभ्य अनि दुर्व्यवहार गर्ने किसिमको थियो। त्यो कालेबी थियो। दाउदले उजाड भूमिमा सुन्यो कि नाबलले भेडाको ऊन कत्रने काम गर्दैछ। अनि उसले 10 जना युवकहरूलाई पठायो। तिमीहरू उँभो कर्मेलमा जाऊ, उसले युवकहरूलाई भन्यो, अनि जब नाबाललाई भेट्छौ उसलाई मेरो नाममा अभिवादन गर अनि यसो भन, तपाईलाई शान्ति होस्, तपाईका परिवारलाई शान्ति होस्, तपाईसित भएका सबैलाई पनि शान्ति होस्। अब उसो मैले सुनेको छु तपाईसँग ऊन कत्रनेहरू छन्। तपाईका कोही गोठालाहरू हामीसित उजाड भूमिमा थिए अनि हामीले तिनीहरूलाई केही नराम्रो गरेनौँ अनि तिनीहरूले कार्मेलमा बसिन्जेलसम्म केही हटाउनु परेनन्। तपाईका जवानहरूलाई सोध्नुहोस् अनि तिनीहरूले तपाईलाई भन्नेछन्। तसर्थ यी जवानहरूलाई दयापूर्वक ग्रहण गर्नुहोस्, किनभने हामीहरू एक विशेष समयमा नै आएका छौँ। कृपया तपाईँको हातमा जे छ त्यही नै तपाईँका सेवकहरू अनि तपाईँका पुत्र दाउदलाई दिनुहोस्। जब यी जवानहरूले गएर नाबाललाई दाउदको नाममा यी सब कुराहरू भने, त्यसले घमण्डी व्यवहार गर्यो। त्यसले दाउदका सेवकहरूलाई यस्तो प्रत्युत्तर दियो, दाउद को हो? त्यसले भन्यो, अनि यिशैको छोरो को हो र? हिजोआज धेरै सेवकहरूले आफ्ना मालिकहरूलाई छोडेर भाग्दैछन्। के त्यसो भए मेरो रोटी अनि मेरो दाखरस अनि मेरा ऊन कत्रनीहरूको निम्ति वध गरेको मासु लिएर मैले त्यसरी कता हो कताबाट आएका मान्छेहरूलाई दिनु? तसर्थ दाउदका जवानहरू भनक्क घुमेर फर्के अनि आए अनि आइपुगेर उसलाई सबै सुनाए। दाउदले आफ्ना मानिसहरूलाई भन्यो, प्रत्येकले आफ्नो तरवार भिर। तसर्थ प्रत्येकले आफ्नो तरवार भिर्यो अनि दाउदले पनि आफ्नो तरवार भिर्यो। अनि 400 जति मानिसहरू दाउदको पछि उँभो लागे, जबकि 200 जना चाहिँ आफ्ना भारीतारीसँग बसे। नाबालकी पत्नी अबिगैललाई एक जवानले भनिदियो, हाम्रो मालिकलाई अभिवादन गर्नु भनेर दाउदले सन्देशवाहकहरू उजाड भूमिबाट पठाएका थिए, तर तिनले तिनीहरूसँग राँकिए। तर पनि ती मानिसहरूले हामीहरूलाई खुब राम्रो गरेका थिए। तिनीहरूले हामीलाई केही दिक गरेनन् अनि हामीहरू खेतमा हुँदा अनि तिनीहरूसित यताउता चरनमा जाँदा हाम्रो केही पनि हराएन। जब हामीहरू भेडाहरूको रखवाली काम गर्दा तिनीहरूसँग थियौँ, त्यस सारा समयमा नै तिनीहरू दिनरात हाम्रो छेउमा पर्खाल नै थिए। त्यसकारण अब तपाईँले यो कुरा बुझ्नुहोस् अनि के गर्नुपर्ने हो त्यो तपाईँले विचार गर्नुहोस्, किनभने हाम्रो मालिक अनि तिनका सारा परिवारको विरुद्धमा केही विपत्ति हुन आँटेको छ। उनी यति दुर्जन छन् कि कसैले पनि तिनीसित कुराकानी गर्न सक्दैन। अबिगैलले हतार गर्दै 200 रोटीहरू, 2 चर्मझोला दाखरस, 5वटा राम्ररी काटकुट पारेको भेडाको मासु, 5 थैला भुटेको अन्न, 100 झुप्पा किसमिस अनि 200 नेभाराका केकहरू तयार पारी अनि गधाहरूमाथि राखिन्। त्यसले आफ्ना सेवकहरूलाई भनी, तिमीहरू मभन्दा अघि जाऊ, म तिमीहरूको पछि पछि आउँदैछु। तर त्यसले आफ्ना पति नाबाललाई त्यो कुरा भनिन। अब यस्तो भयो कि जब गधामा सवारी भई डाँडाले छेलिएको बाटोमा तलतिर झर्दै थिए, तब दाउद र उसका मानिसहरू उतापट्टि तलतिर झर्दै थिए। जब त्यसले तिनीहरूलाई भेटी अनि दाउदलाई देखी, अबिगैलले हतारिँदै गधाबाट उत्री अनि दाउदको समक्षमा घोप्टो परी अनि भुइँमा लम्पसार भई उसको खुट्टामा। त्यसले भनी, दोष मेरै रहोस् मेरो मालिक, तपाईँकी सेविकालाई तपाईँ सामु बोल्न दिनुहोस्। तपाईँकी सेविकाले भनेकी कुराहरू सुन्नुहोस्। मेरो मालिकले त्यो दुष्टलाई ध्यान नदिनुहोस्, कारण जस्तो उसको नाम छ त्यस्तै ऊ छ। उसको नाम नै मूर्ख हो अनि उसमा मूर्खता छ। म चाहिँ तपाईँकी सेविकाले तपाईँले पठाउनुभएका ती जवानहरूलाई देख्दै देखिन। तसर्थ अब मेरो मालिक प्रभु जीवित हुनुभए झैँ अनि तपाईँका आत्मा पनि जीवित भए झैँ, किनभने प्रभुले नै तपाईँलाई रगतको दोषी बन्नदेखि अनि आफ्नो हातद्वारा विजय प्राप्त गर्नदेखि जोगाउनु भएको छ, तब तपाईँका शत्रुहरू र मेरो मालिकलाई क्षति पुर्याउनेहरू नाबाल झैँ बनुन्। तसर्थ अब तपाईँकी सेविकाले मेरो मालिक कहाँ ल्याएकी यी उपहारहरू तपाईँको पथ पछ्याउने जवानहरूलाई दियोस्। तपाईँकी सेविकाको भूल क्षमा गर्नुहोस्, तर निश्चय नै प्रभुले मेरो मालिकको निम्ति एक सुरक्षित घराना निर्माण गर्नुहुनेछ, किनभने मेरो मालिकले प्रभुकै युद्धहरू लड्दैछन् अनि तपाईँ जीवित रहेसम्म तपाईँमा कुनै दुष्टाइ पाउन सकिँदैन। यदि कुनै व्यक्तिले तपाईँलाई खेदो गरेर तपाईँको जीवन खोज्न उठ्यो भने तब तपाईँका ईश्वर कहाँ भएको जीवितहरूको पर्खेलमा मेरो मालिकको जीवन लपेटी राखिएको हुनेछ, तर तपाईँका शत्रुहरूका जीवनहरू चाहिँ उहाँले घुएँत्रोको छालामा घुइकाउनु हुनेछ। तपाईँको विषयमा भनिएका जम्मै राम्रा कुराहरू जब प्रभुले मेरो मालिकको निम्ति पूर्ण गर्नुहुनेछ अनि तपाईँलाई इजरायलका राजकुमार नियुक्त गर्नुहुनेछ, तब मेरो मालिकको निम्ति यो कुरो कुनै बाधा अथवा अन्तस्करणको चिन्ता नहोस् कि व्यर्थमा रगत बगाइएको थियो अनि मेरो मालिकले आफ्नो हातद्वारा विजय प्राप्त गरे। अनि जब प्रभुले मेरो मालिकको निम्ति राम्रो गर्नुहुनेछ त्यसबेला तपाईँकी सेविकाको स्मरण गर्नुहोस्। तब दाउदले अबिगैललाई भन्यो, प्रभु इजरायलका परमेश्वर धन्य हुन्, जसले मलाई भेट्नु भनेर तिमीलाई यहाँ पठाउनुभयो। तिम्रो न्याय धन्य होस् अनि तिमी स्वयं पनि धन्य हौ, किनभने आज तिमीले मलाई रक्तदोषी बन्नबाट अनि आफ्नो हातद्वारा विजय प्राप्त गर्नबाट जोगायौ। किनभने प्रभु इजरायलका परमेश्वर जीवित हुनुभए झैँ, जसले तिमीलाई क्षति गर्नबाट मलाई रोक्नुभयो। त्यसपछि आफ्नो निम्ति ल्याएका वस्तुहरू त्यसको हातबाट ग्रहण गरेर दाउदले त्यसलाई भन्यो, तिमी शान्तिमा आफ्नो घरमा माथि जाऊ। हेर, मैले तिम्रो कुरा सुने अनि तिम्रो बिन्ती पूर्ण गरे। जब अबिगैल नाबाल कहाँ आई, ऊ आफ्नो घरमा राजकीय भोज झैँ एउटा भोज गरिरहेको थियो। नाबाल मनमौजी भइसकेको थियो, कारण ऊ खुबै मदमस्त थियो। त्यसकारण त्यसले बिहान उज्यालो नभएसम्म उसलाई ठुलो वा सानो कुरा केही पनि भनिन। बिहानी पखमा जब मदले नाबाललाई छोडिसकेको थियो, उसकी पत्नीले ती सब कुराहरू उसलाई भनी अनि उसको मन उत्रिन ऊभित्र मर्यो। ऊ ढुङ्गा भयो। त्यसको 10 दिन जतिपछि प्रभुले उसलाई प्रहार गर्नुभयो अनि ऊ मर्यो। नाबाल मरेको छ भनेर जब दाउदले सुन्यो, उसले भन्यो, प्रभु धन्य हुन् जसले नाबालले गरेको त्यो अपमानबारे मेरो पक्ष लिनुभयो, जसले आफ्नो सेवकलाई दुष्टाइबाट जोगाउनुभयो अनि जसले नाबालको दुष्टाइ उसैको टाउकोमा थुपारिदिनुभयो। त्यसपछि दाउदले अबिगैललाई उसको पत्नी बनाउनेछ भनेर प्रस्तावना पठायो। जब दाउदका सेवकहरू कर्मेलमा अबिगैल कहाँ आए, तिनीहरूले त्यसलाई भने, दाउदले आफ्नी पत्नी बन्नको निम्ति तपाईलाई ल्याउनु भनेर हामीलाई तपाईँ कहाँ पठाएका छन्। त्यो उठी अनि भुइँमा पस्रेर भनी, तपाईका सेवकहरूका खुट्टाहरू धुनलाई तपाईको सेविकालाई एक दासी ठान्नुहोस्। त्यसपछि अबिगैल हतारिँदै उठी अनि आफ्नो गधामा चढी 5जना सेविकाहरू आफूपछि लिएर त्यो दाउदका दूतहरूको पछि पछि गई अनि उसकी पत्नी बनी। अब दाउदले इजरायलबाट आएकी अहिनोअमलाई पनि अपनायो। त्यसरी ती दुई स्त्रीहरू उसकी पत्नीहरू भइन्। तर साउलले आफ्नी पुत्री दाउदकी पत्नी मिखललाई लैसको पुत्र पल्टीलाई दिइसकेका थिए, जो गलिमको थियो।
भजनवाली 128। सुखी परिवारलाई आशीर्वाद। प्रभुको भय मान्ने धन्य हुन्, धन्य उहाँको पथमा हिँड्ने। खानेछौ आफ्नै हातको परिश्रमले, सुखी तिमी अति सुखी। प्राङ्गणको फलिलो लता झै हुनेछन् तिम्री स्त्री, तिम्रा छोराछोरीहरू जैतुनका मुना झै खाना बसेको ठाउँमा। हेर, यसरी नै धन्य गराइन्छ प्रभुको भय मान्ने मानिसलाई। सियोनबाट प्रभुले आशिष दिउन् तिमीलाई, हरियो भरिलो यरूशलेममा तिम्रा जीवनका हर दिनहरूमा। देख तिमी सन्तान दर सन्तान इजरायलमा शान्ति।
सन्त मार्कको सुसमाचार अध्याय 10 वचन 1 देखि 31 सम्म। पारपाचुके विषय। त्यहाँबाट उहाँ यहूदिया जिल्ला र जर्डन पारी जानुभयो। उहाँको वरिपरि फेरि भिड जम्मा भयो र उहाँले सधैँझैँ फेरि शिक्षा दिन लाग्नुभयो। केही फारसीहरू आएर उहाँको पारख गर्दै सोधे, मानिसले आफ्नी स्त्रीलाई त्याग्न पाएला? उहाँले उत्तर दिनुभयो, मोइजाले कुन चाहिँ आदेश तिमीहरूलाई दिनुभएको छ? उनीहरूले भने, त्यागपत्र लेखी पन्साउन मोइजाले दिनुभएको थियो। येशूले उनीहरूलाई भन्नुभयो, तिमीहरूको हृदयको कठोरताले गर्दा मोइजाले त्यस्तै आदेश लेखिदिनुभयो। सृष्टिको आदिकालदेखि परमेश्वरले उनीहरूलाई पुरुष र स्त्री बनाउनु भएको छ। त्यसैकारण पुरुषले आफ्ना मातापितालाई छोड्छन् र पुरुष स्त्री ती दुई एक देह बन्दछन्। त्यसैले अब ती दुई होइनन्, एक देह भएका हुन्छन्। तसर्थ परमेश्वरले जोडेको कुरालाई मानिसले नचुट्याउन्। घरभित्र चेलाहरूले त्यस बारेमा फेरि उहाँलाई सोधे। उहाँले भन्नुभयो, आफ्नी स्त्रीलाई त्यागेर अर्कोलाई बिहे गर्नेले पहिलोको विरुद्ध व्यभिचार गर्छ। स्त्रीले आफ्ना पुरुषलाई त्यागेर अर्को बिहे गरे व्यभिचार गर्छे। बालकहरूप्रति येशू। उहाँले हात राखिदिउन् भनी तिनीहरूले बालकहरूलाई ल्याइरहेका थिए। चेलाहरूले तिनीहरूलाई झपार्दथे। यो देखेर येशू झोक्किनुभयो र चेलाहरूलाई भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, यिनीहरूलाई नरोक, यस राज्य यस्तैहरूको हो। म भन्छु, यी बालकहरूलाई झैँ यस राज्य जसले ग्रहण गर्दैनन् उनीहरू यसभित्र प्रवेश गर्ने छैनन्। उहाँले बालकहरूलाई अँगाल्दै उनीहरूमाथि आफ्नो हात राखी आशिष दिनुभयो। धनी युवक। उहाँ आफ्नो बाटो लाग्दा एकजना मानिसले उहाँसम्म दगुरेर आई घुँडा टेकेर प्रश्न गर्यो, सद्गुरुज्यू, अनन्त जीवन पाउन मैले के गर्नु पर्ला? यीशुले उसलाई भन्नुभयो, तिमी किन मलाई सत भन्छौ? परमेश्वर बाहेक अरू कोही सत छैनन्। तिमीलाई आज्ञाहरू त थाहा छँदैछ। तिमी हत्या गर्ने छैनौ, तिमी व्यभिचार गर्ने छैनौ, तिमी चोर्ने छैनौ, तिमी झुटा साक्षी दिने छैनौ, तिमी ठग्ने छैनौ, आफ्ना मातापिताको श्रद्धा गर। उसले उहाँलाई भन्यो, गुरुज्यू, बालक छँदादेखि नै मैले यी सब राखेकै छु। यीशुले उसलाई हेरी माया गरेर भन्नुभयो, तिमीमा अझै एउटा कुरोको कमी छ। गएर तिमीसँग भए जति जम्मै बेचेर गरिबहरूलाई देऊ, तिमीले स्वर्गमा ऐश्वर्य पाउनेछौ। त्यसपछि आऊ र मेरो पछि लाग। तर यो कुरा सुनेर उसको अनुहार झुक्यो, उदास भई त्यहाँबाट गयो, कारण उसको धन सम्पत्ति विशाल थियो। सम्पत्तिमा जोखिम। यीशुले वरिपरि नजर फिराएर आफ्ना चेलाहरूलाई भन्नुभयो, सम्पत्ति हुनेहरूलाई यस राज्यमा प्रवेश गर्न कस्तो मुस्किल पर्छ। उहाँको कुरामा चेलाहरू दङ्ग परे। यीशुले फेरि भन्नुभयो, नानी हो, यस राज्यमा प्रवेश गर्नु कस्तो मुस्किल। एउटा धनी मानिसलाई यस राज्यमा प्रवेश गर्नुभन्दा त बरु ऊँटलाई सियोको नाथ्रीमा छिर्न सहज पर्ला। उनीहरूले असीम अवाक भई एक अर्कामा भने, तब को चाहिँ बचाइन सक्ला त? यीशुले उनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूद्वारा असम्भव, परमेश्वरद्वारा होइन, कारण परमेश्वरद्वारा सबै सम्भव छ। त्यागबाट पाउने पुरस्कार। पीटरले उहाँसँग यो कुरा गर्न लागे, हेर्नुहोस्, हामीले सबै त्यागेका छौँ र तपाईँको पछि लागेका छौँ। यीशुले भन्नुभयो, म भन्छु, मेरो निम्ति अनि सुसमाचारको निम्ति घरद्वार, दाजुभाइ, दिदीबहिनी, आमा बाबु, छोराछोरी, जग्गा जमिन त्यागेर 100 गुणा बढ्ता नपाउने कोही छैनन्। अहिले यसै युगमा पाउँछन् घरहरू, दाजुभाइ, दिदीबहिनी, आमा बाबु, छोराछोरी, जग्गा जमिनहरू सतावत सहित। अनि आउने युगमा पाउँछन् अनन्त जीवन। कैयौँ पहिलो हुनेहरू आखिरी हुनेछन्, आखिरी हुनेहरू पहिलो।